आज दिउँसो लगभग 1 बजेतिर कालेबुङको 11 माइलमा भएको भयानक अग्नी काण्डमा 8 परिवार पीडित बनेका छन्। क्षेत्रीय सभासद विकास राईले उक्त जानकारी दिएका छन् भने कतिपय पीडित परिवारहरूलाई छेउको प्राथमिक पाठशालामा राखिने व्यवस्था गरिएको उनले बताएका छन्। घटनास्थलमा सभासद सिनोरा नाम्चु, नगरपालिका प्रशासक रवि प्रधान पनि उपस्थित रहेका छन् भने अहिले बेलुकी पखसम्म पनि फायर ब्रिगेड, पुलिस, आर्मी साथै स्थानीय मानिसहरूले आगोलाई पूर्णतः निभाउने कार्य गरिरहेका छन्।
प्रथम त म एकदमै दुःखको साथमा भन्न चाहन्छु र आज कालिम्पोङमा एउटा ठुलो भयानक आगलागी घटना भएको छ। यो 34 नम्बर समष्टिको 7 नम्बर वार्डमा पर्ने हुन्छ। यसले गर्दाखेरि यहाँ 8वटा घर चाहिँ एकदमै ध्वस्त भएको छ र उहाँहरूको केही पनि रहेको छैन। र अहिले यहाँ तपाईँले जुन चाहिँ भन्नुभएको कुरा चाहिँ के छ भने उहाँहरूको के कति सम्पत्ति हो भने अहिले हामीले पुरा पुष्टि भइसकेको छैन। सबैलाई सोद्धाखेरि चाहिँ सबैजनाको चाहिँ सबै कुरो नै नष्ट भएको छ भन्ने कुरोमा चाहिँ अहिले हामी यहाँ आफै पनि म छु, यसले गर्दा यो थाहा भइरहेको छ। यहाँ कति र जलेर सबैको चाहिँ जलेर खरानी भइराखेको छ। यसको निम्ति एकदमै हामी एकदम दुःख व्यक्त गर्छौँ र विशेष गरी यहाँ 8 परिवार चाहिँ यहाँ एकदमै भिक्टिम छ र उहाँलाई आज हामी 11 माइलको स्कुलमा हामीले उहाँलाई केही दिनको निम्ति यो सेल्टर हामी यहाँ तयार बनाइरहेका छौँ। साथै डिएम अफिसबाट पनि उहाँहरू आउनुभएको छ। उहाँहरूसँग संयुक्त रूपमा मिलेर आज हामी यो कार्यमा उठिराखेका छौँ।